धन्यवाद। आजको चुनावी आमसभा तथा प्रचार प्रसार कार्यक्रम जलजला 8 नाग्लिबाङको यो दचौर खेल मैदानको प्राङ्गणमा हुन गइरहेको कार्यक्रमका सञ्चालक तथा नेपाली काङ्ग्रेस जलजला 8 का सचिव युवा नेता कार्यक्रम सञ्चालकज्यू, त्यस्तै यो वृहत आमसभा कार्यक्रमका अध्यक्षको आसन ग्रहण गरिराख्नुभएका नेपाली काङ्ग्रेसका सभापति तथा नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू, त्यस्तै आजको कार्यक्रमका आशाका केन्द्र नेपाली काङ्ग्रेसका युवा नेता जुझारु कर्मठ र क्षमतावान व्यक्तित्व अध्यक्षका उम्मेद्वार राजु प्रसाद आचार्यज्यू, त्यस्तै नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशका सदस्य तथा सभामुख नेत्रनाथ अधिकारीका स्वकीय सचिव लोकराज आचार्यज्यू, त्यस्तै नेपाली काङ्ग्रेस जलजला गाउँ कार्य समितिका सभापति इमान्दार व्यक्तित्व हामी सबैको अभिभावक आदरणीय गुरु इन्दु प्रसाद शर्माज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका युवा नेता युवा व्यवसायी विप्लव हमालज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका युवा नेता यो नाग्लिबाङका विकास प्रेमी युवा नेता अध्यक्षका उम्मेद्वार हरिविकास जीसीज्यू, नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति पर्वतका सदस्य पूर्व जनप्रतिनिधि हाम्रा अभिभावक हरेमबहादुर खत्रीज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका नेता साथीहरू, मञ्चमा आसीन सम्पूर्ण माओवादी केन्द्रका नेता साथीहरू, वडा अध्यक्ष वडा सदस्यमा उठ्नुभएका नेकपा माओवादी केन्द्रका जिल्ला कमिटीका सदस्य तथा जलजला गाउँ कमिटीका सचिव युवा तथा विकास नेता सोमबहादुर जीसीज्यू, त्यस्तै वडा सदस्य अन्य वडा सदस्यका प्रतिनिधि उम्मेद्वार साथीहरू र हाम्रो डन्डपानी काका यो क्षेत्रकै अगुवा लोकतान्त्रिक आन्दोलनका अगुवा नेता तथा विभिन्न जनवर्गीय सङ्गठन, महिला सङ्गठन, महिला सङ्घ, दलित सङ्गठन, दलित सङ्घ, जवस मोर्चा कर्मचारी लगायतका सम्पूर्ण जवस मोर्चाका नेता साथीहरू र यो कार्यक्रममा आज फर्सेदेखि माथि लोप्राङसम्म, लस्ती खोलादेखि दम्मु खोलासम्मका सम्पूर्ण नाग्लिबाङवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा संयुक्त लोकतान्त्रिक गठबन्धनको तर्फबाट र म उपाध्यक्षको उम्मेद्वार दिपक आचार्यको तर्फबाट स्वीकार्नुहोस्। सम्पूर्णलाई नमस्कार। आज हामी हाम्रो इन्दु गुरुले भनिसक्नुभयो, झन्डै 35-37 वटा कोण सभा हुँदै आज नाग्लिबाङको यो प्राङ्गण दहचौरको प्राङ्गणमा हामी उपस्थित भएका छौँ र सम्पूर्ण नाग्लिबाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो संयुक्त लोकतान्त्रिक गठबन्धनको चुनावी कार्यक्रम लिएर आज तपाईँको घर दैलोमा हामी उपस्थित छौँ। यहाँहरूलाई थाहा छ, अहिले देश स्थानीय चुनावमा होमिएको छ। 2079 वैशाखको 30 गते शुक्रबारको दिन हामी सबै आफ्नो अभिमत भोटद्वारा स्थानीय सरकार चुन्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी खटिएका छौँ र आगामी स्थानीय चुनावको सत्ताको बागडोर, स्थानीय चुनावको चापी कस्तो व्यक्तिलाई सुम्पने भन्ने एउटा खुल्दुली अहिले सम्पूर्ण जनता, सम्पूर्ण कार्यकर्ताहरूलाई छाएको छ। र म तपाईँहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने पक्कै पनि यो जलजलाको सुशासन स्थापित गर्ने, जलजलाको विकास गर्ने, जलजलामा एउटा नयाँ बिहानी कायम गर्ने व्यक्तित्वलाई तपाईहरूले चयन गर्नुहुनेछ र 5 वर्षमा यो जलजलालाई यो क्षेत्रकै नमुना गाउँपालिकाको रूपमा परिभाषित गर्ने र चिनाउने व्यक्तित्वलाई तपाईहरूले चयन गर्नुहुनेछ भन्ने म आशा लिएको छु। र आज तपाईहरूको बिचमा आउँदै गर्दा तपाईहरूलाई अनौठो पनि लागेको छ। पूर्वोक्त साथीहरूले पनि भन्नुभयो, आज नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र एउटा लोकतन्त्रको लागि आन्दोलन 2007 सालदेखि अहोरात्र आन्दोलन गर्दै आएको पार्टी, एउटा जनयुद्ध गर्दै आएको पार्टी आज एक ठाउँमा उभिएर संयुक्त रूपमा चुनावको अभियानमा एउटै मञ्चमा बसेर भोट माग्दै गर्दा यहाँ पूर्वोक्त साथीहरूले भन्नुभयो, अचम्मको कुरा पनि यहाँ व्यक्त गर्नुभयो। वास्तवमा नेपाली काङ्ग्रेस पनि लोकतन्त्रको लागि लडेको पार्टी, देशको लागि लडेको पार्टी र माओवादी पार्टी पनि गणतन्त्रको लागि, देशको लागि लडेको पार्टी आज एक ठाउँमा हुनु कुरा यो अचम्मको कुरा, अपवित्र गठबन्धन होइन। यो गठबन्धन त तपाईहरूले थाहा पाउनु भएको छ। यहाँ केही समय पहिला तपाईहरूले मतदान गरेर पठाउनु भयो, 5 वर्षसम्म सत्ता चलाउने, देशको नीति निर्माण गर्ने, देशमा चाहिँ सुशासन स्थापित गर्ने, देशको विकास गर्ने भनेर तपाईहरूले सङ्घीय सांसदलाई मतदान गरेर पठाउनु भयो, प्रदेशको सांसदलाई मतदान गरेर पठाउनु भयो। आज 5 वर्ष नपुग्दै, 3 वर्ष पनि नपुग्दै दुई दुईचोटि संसद विघटन भयो। तपाईहरू सबै जनसमुदायलाई राम्ररी अवगत छ। देश चाहिँ दुईचोटिसम्म संसद विघटन हुने, संविधानका धाराहरू मिचिने, देशमा चाहिँ भ्रष्टाचारका कुराहरू मौलाउने, यति ओम्नी लगायतका सङ्घ संस्थाहरू दर्ता गरेर आफ्नो कार्यकर्तालाई भरण पोषण गर्ने र देशलाई असफल राष्ट्रको रूपमा अगाडि बढाउने हुन् कि भन्ने र देशलाई एउटा भर्खरोमा हाल्ने स्थिति आएको हुनाले नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी र गणतन्त्रको लागि लडेको पार्टी माओवादी पार्टी, समाजवादी पार्टी, त्यसपछि जनता समाजवादी र जनमोर्चा अग्रगमनको पक्षधरहरू, अग्रगमनको लागि लड्ने पार्टी, 19 दिने आन्दोलन, यो प्रतिगमनको आन्दोलनमा आन्दोलनका सहपाठी पार्टीहरू एक ठाउँमा भएर अब यो प्रतिगमनलाई परास्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ यो लोकतान्त्रिक गठबन्धन गरिएको थियो। र आज त्यो पवित्र लोकतान्त्रिक गठबन्धन गर्दै गर्दा तपाईहरूलाई थाहा छ, प्रतिगमनको मतियारलाई हामी आज केन्द्रबाट पनि पाखा लागेका छौँ, प्रदेशबाट पनि पाखा लागेका छौँ र केन्द्रीय सरकार पनि आज गठबन्धनको, प्रदेश सरकारहरू पनि गठबन्धनका सरकारहरू निर्माण भएका छन्। यसै सन्दर्भमा अहिले स्थानीय चुनाव पनि अगाडि बढेको छ। त्यही अनुरूप आज केन्द्र सरकार, प्रदेश सरकार हुँदै स्थानीय सरकारमा पनि यो प्रतिगमनको मतियारहरूलाई पाखा लाउनको लागि आज हामी लोकतान्त्रिक गठबन्धनको गठजोड गरेर स्थानीय चुनावमा होमिएका छौँ र यो स्थानीय चुनावमा सम्पूर्ण नाग्लिबाङवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले लोकतान्त्रिक गठबन्धनका सातैजना उम्मेद्वार, हामीले असाध्यै राम्रा उम्मेद्वारहरू उठाएका छौँ। तपाईँहरू हाम्रा सातैजना उम्मेद्वारप्रति असाध्यै परिचित हुनुहुन्छ। नेपाली काङ्ग्रेसको युवा नेता, यो क्षेत्रमा झन्डै एक दर्जन सङ्घ संस्थामा काम गर्नुभएका इमान्दार सक्षम व्यक्तित्व राजु प्रसाद आचार्यलाई हामीले साझा उम्मेद्वारको रूपमा अगाडि बढाएका छौँ। साझा उम्मेद्वारको रूपमा उहाँलाई अगाडि बढाएका छौँ। त्यस्तै उपाध्यक्षको उम्मेद्वार म दिपक आचार्य र वडाका अध्यक्ष हाम्रो हरिविकास जीसी, उहाँले धेरै मन्तव्य पनि धेरै महत्त्वपूर्ण मन्तव्य राखेर गइसक्नु भएको छ। नाग्लिबाङको विकासको लागि एउटा कोसे ढुङ्गाको रूपमा काम गर्नुभएका हरिविकास जीसी झन्डै धेरै सङ्घ संस्थामा काम गर्नुभएको छ र उहाँलाई फेरि जनताले एकचोटि, फेरि पनि जनताले एकचोटि तपाईँले सुरुवात गरेका कामको बिट मार्ने, र हिजोका अधुरा सपना पुरा गर्ने भनेर फेरि पनि उहाँलाई टिकट हामीले साझा उम्मेदवारको रूपमा टिकट दिएर उहाँलाई वडा अध्यक्षको उम्मेदवारको रूपमा अगाडि बढाएका छौँ। उहाँलाई पनि भारी मतका साथ विजयी गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो सोमबहादुर जीसी पनि पहिलो चुनावमा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, केही मतले उहाँ हार्नुभयो र अहिले पनि हार्दाको दिनदेखि नै, अब हार्दाको दिन भोलिपल्टदेखि नै फेरि आफ्नो चुनावी, फेरि आफ्नो राजनीतिक यात्रा निरन्तर गर्ने, नथाकिकन दिनरात नभनिकन खट्ने सोमबहादुर जीसीलाई अहिले यही हाम्रो चुनावी यो साझा उम्मेदवारको रूपमा सदस्य पदको उम्मेदवारमा हामीले अगाडि बढाएका छौँ। त्यस्तै वडा सदस्यका उम्मेदवारहरू सम्झना शर्मा, सुनिता परियार, खिमबहादुर खत्री लगायतका नेता साथीहरूलाई हामी लोकतान्त्रिक गठबन्धनको तर्फबाट साझा उम्मेदवारको रूपमा अगाडि बढाएका छौँ। तपाईँ सम्पूर्ण साथ यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूले हात नकमाइकन नेपाली काङ्ग्रेसका साथीहरूले यो गोलाकार घेराभित्रको हँसिया हतौडा चिन्हमा मतदान गर्नुहुनेछ भने माओवादी केन्द्रका साथीहरूले हात नकमाइकन, अमिलो मन नगरिकन रुख चिन्हमा मतदान गर्नुहुनेछ। तपाईहरू सबै सातैजना उम्मेद्वार हामी नेपाली काङ्ग्रेसको उम्मेद्वार हो, सातैजना उम्मेद्वार हामी माओवादी केन्द्रको उम्मेद्वार हो। त्यो हुनाले हाम्रा उम्मेद्वारहरूलाई यहाँ कसैले मेरो आफन्त हो, मेरो फलानो रिलेटिभ हो, मेरो भाइ हो, मेरो छोरा पर्ने हो, मेरो दिदी पर्ने हो, मेरो भाउजू पर्ने हो भनेर यो गठबन्धनको उम्मेद्वार इतर हामीले मतदान गर्यौँ भने फेरि पनि प्रतिगमनले जित्ने अवसर पाउँछ। त्यो हुनाले यो मतदानको प्रक्रियामा हामी आफन्तहरू, हामी दाजुभाइ दिदीबहिनीहरू हेर्न भन्दा पनि यो गठबन्धनका साझा उम्मेद्वारलाई एक मत भएर मतदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म धेरै कुराहरू राख्न चाहन्न, प्रतिबद्धताका कुराहरू हाम्रो अध्यक्षको उम्मेद्वारले अब राख्नुहुनेछ। मैले अन्ततिर यो नाग्लिबाङको विकासको लागि यहाँ धेरै कुराहरू उठे। यहाँ मोटर बाटो यो असाध्यै कालो पत्रेबाट नजिकको गाउँ भएर पनि कालो पत्रे हुन सकेको छैन। खनियाघाटदेखि नाग्लिबाङ हुँदै लुप्राङ हुँदै बनौसम्म जाने यो मोटर बाटो कस्तो रहेछ भने विकासको पनि विकास मेरुदण्ड, यो विकासको मेरुदण्ड, पूर्वाधारको पनि पूर्वाधार भनेको सडक रहेछ। त्यो हुनाले यो कालोपत्रेबाट नाग्लिबाङ हुँदै लुप्राङ हुँदै बनौ जाने सडक हाम्रो यो गठबन्धनको साझा र महत्त्वपूर्ण एजेन्डा बन्नेछ। र यो स्थानीय चुनावमा हामीलाई विजयी गराउनु भयो भने प्रदेश र सङ्घको चुनाव पनि लगत्तै आउँदैछ, यसमा पनि हाम्रो गठबन्धन पक्कै हुनेछ। र प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार हाम्रो भएको खण्डमा यो मोटर बाटो पिच गर्ने हामीलाई त्यति धेरै गाह्रो हुँदैन। यो मोटर बाटो पिच गर्ने हाम्रो गठबन्धनको साझा एजेन्डा भएको हुनाले तपाईहरुको बिचमा यो खनियाघाट, नाग्लिबाङ, लुप्राङ बनौ सडक कालोपत्रे गर्ने प्रतिबद्धता म तपाईहरुको बिचमा गर्न चाहन्छु। र नाग्लिबाङमा धेरै कामहरू सुरुवात भएका छन्। यहाँ बागलुङ र नाग्लिबाङ जोड्ने झोलुङ्गे पुलको कुरा अगाडि बढेको छ। यहाँ बाँसकोटे खोलाको काम अगाडि बढिकन सम्पन्न भएको छ। यहाँ वल्लो कुलो पल्लो कुलोको काम ठेक्का भएर काम अगाडि बढेको छ। खानेपानी, खनियाघाट खानेपानी र यो नाग्लिबाङको खानेपानी एक घर एक धाराको कार्यक्रम पनि अगाडि बढेको छ। यो हाम्रो हरिविकास जीसी नेतृत्वको नेपाली काङ्ग्रेस, सोमबहादुर जीसीको नेतृत्वको नेकपा माओवादी केन्द्रको पार्टी, यही गठबन्धनको पार्टीले यहाँ धेरै कामहरू सुरुवात गरेको छ। र नाग्लिबाङमा विरोधी पार्टीहरूले अब यहाँ भरम सिर्जना गर्नुभएको छ। वास्तवमा नाग्लिबाङमा विकासको ढोका खुल्ने, विकासको वर्षा गराउने पार्टी यो गठबन्धनमा आबद्ध हुनुहुन्छ। त्यो हुनाले सम्पूर्ण साथीहरू हामी नाग्लिबाङको विकासको लागि नाग्लिबाङका सम्पूर्ण जनता यो नाग्लिबाङ पछि परेको अनुभूति गर्नुभएको छ। आज गाउँपालिकाको अध्यक्ष राजु प्रसाद आचार्य धाइरिङको, दिपक आचार्य पनि धाइरिङको भयो भनेर यहाँ यता कता यो भूगोलको कुरा उठ्ने गरेको छ। यो कुरा म थोरै प्रश्न पार्न चाहन्छु। हिजो हाम्रो माननीय अर्जुन प्रसाद जोशीज्यूले भन्नुभएको कुरा असाध्यै मलाई मनासिब लाग्यो। उहाँले माझफाँटमा भन्नुभएको थियो, म एउटा कुस्माको मान्छे भएर पनि सबैभन्दा धेरै विकासको काम गरेको यो माझफाँटमा जति विकास भएका छन् त्यो विकासमा अर्जुन जोशी जोडिएको छ भनेर उहाँले भन्नुभएको थियो। हामी आज धाइरिङको मान्छे हुँदै गर्दा, धाइरिङको उम्मेदवार हुँदै गर्दा, अध्यक्ष उपाध्यक्ष हुँदै गर्दा हामी सबैभन्दा धेरै विकास माझफाँट, त्यसपछि नाग्लिबाङ, बनौ, लेकफाँट, सालिजा र बाँसकर्कामा हाम्रो सबैभन्दा बढी समय खर्चिनेछौँ। सबैभन्दा धेरै विकासका काम हामी धाइरिङभन्दा पनि बाहिर गर्नेछौँ। त्यो कुराको म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी धाइरिङको भए पनि नाग्लिबाङको विकासको लागि हामी असाध्यै खट्नेछौँ। त्यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र कार्यक्रम मेरो मन्तव्यको अन्त्यतिर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ भरम के पनि सिर्जना गरिएको छ भने अध्यक्ष पनि पुरुष, उपाध्यक्ष पनि पुरुष भए भनेर भरम सिर्जना गरिएको छ। एउटै संविधानले के व्यवस्था गरेको छ भने एउटै पार्टीबाट अध्यक्ष वा उपाध्यक्ष मध्येमा एउटा महिला गर्नुपर्ने हो। तर फरक पार्टी भएको अवस्थामा अध्यक्ष वा अध्यक्ष उपाध्यक्ष दुईटै पुरुष पनि हुन सक्छ, दुईटै महिला पनि हुन सक्छ, महिला र पुरुष पनि हुन सक्छ। यहाँहरू त्यो संविधानको विषयमा क्लियर भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो नमुना पहिलो चुनावमा बागलुङमा अब नेकपा एमालेबाट अध्यक्ष हुनुहुन्थ्यो, राप्रपाबाट उपाध्यक्ष हुनुहुन्थ्यो, दुवैजना पुरुष हुनुहुन्थ्यो। तर हामीले महिलाको माग, महिलाका भावना, महिलाका कुराहरू सम्बोधन नगर्ने होइन। सबैभन्दा बढी दलितको अधिकारको लागि, महिलाको अधिकारको लागि, पिछडिएको क्षेत्रको लागि लड्ने पार्टी भनेको हामी हो। त्यो हुनाले महिलाका भावनाहरू समेटेर, महिलाका मागहरू समेटेर, महिलाको प्रतिनिधित्व समेटेर हामी अगाडि बढ्नेछौँ। र त्यो भरमबाट मुक्त भइदिनको लागि पनि आम यो भरम सिर्जना गर्ने व्यक्तिहरूलाई म त्यो कुरा राख्न चाहन्छु। र अब कार्यक्रमको अन्त्यतिर मभन्दा पछाडि पनि केही साथीहरू भएको हुनाले यो नाइलिबाङको विकासको लागि हाम्रो गठबन्धनले असाध्यै धेरै प्रतिबद्धता नाग्लिबाङका कुराहरू पनि त्यो हाम्रो घोषणापत्रमा परेका छन्। तपाईँहरूले अध्ययन गर्नुहोस् र नाइलिबाङको विकास, नाइलिबाङका जनताको ठाडो शिर गरेर हिँड्ने वातावरण हाम्रो यो गठबन्धनका उम्मेद्वारहरूले बनाउनेछौँ।
वहाँबाट ल्याउनु नि, मेरो हो यो।
र साथमा साथै भोट हालेर राजु आचार्य, दिपक आचार्य, हरिविकास जीसी लगायत सबैजनालाई भारी मतका साथ विजयी गराइदिनु हुन अनुरोध गर्दै मेरा छोटा शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, जय नेपाल, अभिवादन।